ल अब हामी भने निकै नै माथि डाँडामा आइपुगेको छौँ देवीस्थलको। आँटेको, चाहेको, चिताएको र सोचेको जति सब पुरा हुन्छ भन्छन् माङमालुङ मन्दिरमा आएपछि। र हामीलाई यही YouTube channel new place YouTube च्यानलबाट दर्शन गरेरै भए पनि भगवान्को दर्शन गरिदिनु होला। यो सबै त्रिशूलहरू हो अनि यहाँ चढाइएको फुलहरू भने चाहिँ सबै चाँपको फुलहरू हो। अहिले हामी निरन्तर माङमालुङको सेरोफेरो सबै देखाउने कोसिस गरिरहेका छौँ। अनि यहाँ होम लाउने ठाउँ छ, हामी पढ्न सक्छौँ, देख्न सक्छौँ। अनि अहिले मेन गेटलाई चाबी लगाइएको छ मन्दिरलाई। हामी निरन्तर
तर त्यो ढुङ्गा देखिएन त, त्यो ढुङ्गा देखिनँ मैले। र त्यो ढुङ्गा चाहिँ मैले देखिनँ के।
यहाँदेखि अब फेरि हामी हल्लिने ढुङ्गातिर लाग्दैछौँ भने यो डाँडाबाट ओह्रालो झर्दैछौँ हामी। मान्छेहरू प्राय आउँदाखेरि यहाँ आएपछि यो मन्दिरलाई चाहिँ एकदमै कम मात्रामा देखाएर पहिला हल्लिने ढुङ्गामा नै देखाउने गर्दछन् भने म चाहिँ आज फेददेखि नै अन्तिमसम्म, सुरुदेखि अन्तिमसम्म देखाउने कोसिस गरिरहेको छु। हाम्रो माङमालुङ माङ्सेबुङ गाउँपालिकामा रहेको माङमालुङ डाँडामा रहेको माङमालुङ मन्दिर यस्तो घना जङ्गलमा रहेको माङ्सेबुङ गाउँपालिकामा रहेको एकमात्र माङमालुङ मन्दिर माङमालुङ धाममा हामी यसरी हल्लिने ढुङ्गामा आइपुगेको छौँ भने हामी अब हल्लिने ढुङ्गालाई पनि निरन्तर रूपमा देखाउने छौँ। यो हो हल्लिने ढुङ्गा। अब यसलाई हामीले हेर्ने कोसिस गर्छौँ र हल्लाउने कोसिस गर्नेछौँ।